देखो देखो देखो। म अघि नै उम्रेको थिएँ नि बाइकमा।
ल
आइयो फेरि घुम्न।
पानीमा खसाएको लुटी हाल्दै गरौँ।
ल ओइ ओइ, मन परे मान्छेले हेरिदिनु होला रे।
जिउँदै छोरो हेर्न चाहन्छ भने चाहिँ यो ठाउँमा आउनु होला। जग्गा पनि गायब छ।
जकेट पनि गायब छ। ल साथीहरू, नयाँ दिनको सुरुवात र नयाँ दिनको ब्लगमा तपाईँलाई स्वागत गर्छु। आज चाहिँ हामीहरू केटाहरूसित फेरि माहौल तताउन जल्ला छौँ। केटाहरू फेरि अलि त देऊ नै यतातिर
अलि ठाउँको नाम भन्यो भने चाहिँ यहाँ फेरि जो युद्ध हुन्छ घरमा।
युद्ध हुन्छ, त्योभन्दा अगाडि हामी निस्किहाल्छौँ। अगाडि अगाडि हेर्दै जानु के के हुन्छ ब्लगमा आज। ल साथीहरू फेरि दुधराज पुग्यो। अब यो बाटोबाट, यो पछाडिको बाटोबाट चाहिँ हामी भित्र छिर्यौँ। अब होइन अनुज, अब चाहिँ ट्याक्क गइन्छ।
देखो यता यता। देखो देखो देखो। ल मिस्टर बान भ्लग्स,
नाम के हो?
ए हाम्रो मिस्टर बाउन 69 ब्लग्स।
मिस्टर बान भ्लग्स।
ल
ल ओके सब ल ल।
ल एकदमै अब हिँड्न लाग्यौँ, टक्क जाने हो आज छिल्लीकोट।
आजको यात्रा गाइस, म अघि नै उम्रेको थिएँ नि बाइकमा, त्यो उम्रिने काम नगर्नु होला। गाइस होइन, पवनको सोसाइटी घर चाहिँ आइसक्यो होइन। यस्तो राम्रो गाउँमा पवनले केटी पटाइसकेका छन्।
ल साथीहरू, फेरि एकदमै मनोरम, एकदमै दृश्य यस्तो छ कि यहाँको। आहा अनुज,
धान फल्यो बारीमा लरीलाई,
आहा यस्तो हरियो धान, आहा
तिमीलाई नै सुहाउने बरीलाई।
ए बरीलाई रातो टिकैमा। अनुजको फेरि आज फेरि ह्यान्डसम यति मान्या छन् कि आहा छिरी च्याट्ट के। आहा यो अनुहारहरू त मर्छन् होला कि, अलि कालो देख्यौ कि।
ल देखे त, म देखे त
आहा यो अन्त शाहरुख खान, यो यिनीहरूको फेरि कामै छ।
शाहरुख खान
फेरि म त धेरै राम्रो खासै राम्रो देखिया छैन होला।
होइन। Pawan vlogger is always best.
हिँडिहालौँ त अब। आहा दिदी, सिलीकोट जाने बाटो यही हो? धन्यवाद। सिलीकोटको बाटो फेरि साथीहरू यस्तो छ कि यहाँ त। रट्काउ ए रट्काउ, रोक।
ल
ओके, पानी खाउँ।
पानी खाल्ने
ल
यो साथीहरू फेरि एकदमै बाइक तातेर यार, यो माथि रहेछ कि मा उकालो यार, लास्टै उकालो थियो नि अनर।
के त्यही त के अरे।
यस्तो अवस्था छ केही नभएर
ल
छिटो छिटो आयो दूर।
आगो लाग्दैन।
धेरै भयो भइसक्यो।
साइकल यता ल्याउने, पानीमा खसाएको लुटी हाल्दै गरौँ।
अरे भित्र गयो यार, हिजो गयो यार।
ल तानम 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 तानम। ल ल ल के हो डढुन्न यता फेरि?
हे फेरि के भयो?
फेरि पानी हाल, पानी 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 भित्र पानी पानी।
आऊ है आकाश, चलेन यार बाइक।
हजुर ल ल टेन्सन नलिनु, टेन्सन नलिनु।
बुढीलाई यस्तो भयो।
ल ओइ ओइ
चल्यो हामी अहिले त अन्त
एकछिन के आराम न यार, लास्ट क्या क्या।
हाल हाल हाल
पावर जनरेटर भयो। गेटतिर आइयो हाम्रो यो छिल्लीकोटको गेट। यस्तो छ फेरि हाम्रो हालत आज बिजोग बनायो बाइकले।
यस्तो रिसिएको छ नि, बाउलाई पनि पिट्ने मन लाग्छ।
पहिला आफैले भने कि मैले कति राम्रो वाइको ड्याममा जाम्ला भनेको थिएँ, कति राम्रो जे भए पनि जाने जाने कस्या थिएँ छिल्लीकोट जाम त भन्यौँ। अब पहिलाचोटि 150 सिसीको बाइकमा आइरहेको थियो क्या मजाले।
सर्भिसिङ थियो कि यसो नि पहिला चाहिँ, अहिले नभएर
अहिले यस्तो बिजोग दुःख पाइयो, धौका आछौँ घुम्ने भनेर यस्तो अवस्था छ।
गेट कसो सर्भिसिङ त्यहाँ छ, होमस्टे रहेछ नि,
कहाँ सजिलो छ र के तपाईँहरूलाई राम्रो राम्रो क्लिप देखाउने।
देखाउने देख्यो।
हेर्नु साथीहरू, फेरि यो हाम्रो साथीले आफूलाई बिजोग पारेका छन् छिल्लीकोटमा।
हेर्नु है
एकदमै मन परे मान्छेले हेरिदिनु होला अरे अनुजको भ्लग। कतातिर छन् त? कुना काप्चेरामा हाम्रो नारायणपुर बजारदेखि वरि छरछिमेकमा जाम त। साथीहरू फेरि छिल्लीकोटको एकदमै मस्त ठाउँ। अब हेर्नु के कस्तो हुन्छ अगाडि अगाडि। हाम्रो हालत यस्तो भयो, के माया घुम्न
ठाउँ चाहिँ एकदम पवित्र पवित्र ठाउँ हो पवन।
आउँदा एकदम छिल्लीकोट हामीले यत्रो सङ्घर्ष गरेर एकदमै भगवान् हुने आछौँ होइन आकाश?
जाऊ के न। हजुर हजुर जाऊँ त भगवान्।
तपाईँ पनि दर्शन गर्नु पाउनुहुन्छ, गर्नु होला होइन,
एकदमै भगवान् हुने यस्तो मौका छ यार बाहिरको मान्छेलाई पनि के एकदम बसेर हामी यत्रो दुःख गरेर आएका छौँ
पूजा गर्नु गाइस।
हेलमेट हाल त जुत्ता हेर्छ भने भनेर।
यहाँ। जुत्ता चप्पल छराम है। छिल्लीकोटको यही थियो साथीहरू एकदमै। यहाँ जाम अब मन्दिर हाम्रो
नजिकै म चाहिँ फेरि
एकदमै बेस्ट। ओहो हो, स्वर्ग आइयो साथीहरू, झ्याप्पै नदेखाऊ है त्यो।
स्वर्ग आइयो तर घाम हुनुपर्ने क्या।
अब म एकचोटि चाहिँ यहाँ भगवान्लाई दर्शन गर्छु। यही थियो हाम्रो रक्षा गरून्, सबैको रक्षा गरून्, जति पनि हाम्रो हेरिरहनु भएको छ साथीहरूको सबैको रक्षा गरून्, ठुला साना सबै त्यो मन्दिरमा।
तपाईँले एकदमै चारैतिर पहाडै पहाड देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दाङ हो।
हाम्रो स्वर्ग हेर्न चाहनुहुन्छ भने
स्वर्ग जिउँदै स्वर्ग हेर्न चाहन्छ भने चाहिँ यो ठाउँमा आउनु होला। यो
हेरौँ अब स्वर्ग कस्तो छ त यहाँ।
छिल्लीकोट हेरेर देखाउनु पाउने टक्क लगाएर
ओ
यो त्यहाँ हेर्नुहुन्छ तराई पुरै एकदम दाङ कि दाङ हेर न पुरै।
स्वर्ग साथीहरू, स्वर्ग भन्छन् यसलाई। यो हाम्रो स्वर्ग दाङ छिल्लीकोट। एकदमै हेर्नुहोस् स्वर्ग केलाई भन्छन् यहाँ हेर्नुहोस् के। ओ
यहाँदेखि खस्यो भने त सिधै स्वर्ग हो फेरि।
यहाँबाट खस्या त त्यही हो, स्वर्गवासै हो
ल अलिकति कमेडी पनि हुन्छ होइन।
त्यो छ। हेर्नु साथीहरू यिनीहरूको हालत यहाँ हेर्नुहोस् क्या, यस्तो गर्छन् यिनीहरूको काम, 24 घन्टा यही काम छ यिनीहरूको।
कस्तो बिगारिदिनु त मलाई बिचमा आएर।
ए अनुज ह्यान्सी, ए सोभिते, यो फोटो खिच्नमा एक नम्बर छ।
अनुसार कहाँ हो त्यो फेरि
दादा यता आउनु के।
ए क्यामराम्यान आकाश, मेरो र मतलबै छैन बटा, खिचे अघि न सबैले खिचे, अहिले मलाई कोहीले खिच्दैन, यस्तो अवस्था यार।
जोकेर पनि गायब भएको छ, जोकेर पनि गायब भएको छ भनौँ न।
ज्याकेट पनि गायब छ, नाङ्गै छु, यस्तो अवस्था छ यार। के गर्नु साथीहरू, यस्तो स्वर्गमा आएको छ, केटाहरू रमाएछन् फेरि। यस्तो छ कि यार यहाँको सिन त, जति हेऱ्यो उति मन लाग्ने कि हेर्न। टक्क लाएर अब चाहिँ हिँड्ने हो साथीहरू यहाँबाट। पानी सानी पर्लाइयो, हुस्सु लाएर पुरा ठ्याप्पै भएको छ साथीहरू। फेरि आज छिल्लीकोटको फर्स्ट पार्टको ब्लग आज यहीँ एन्ड हुन्छ साथीहरू। लाइक सेयर सब्सक्राइब त्यो त म भन्दै भन्दैन, तपाईँलाई थाहै छ आजसम्म। त्यो भन्ने चाहिँ हाम्रो महान व्यक्ति एकदमै हाम्रो मित्र, ल भनिदिउँ छिटो।
लाइक सेयर सब्सक्राइब गर्नु होला होइन, तपाईँ पनि हेर्नुहुन्छ भनेपछि होइन।
आउने दिनमा तपाईँहरूले यत्तिकै हामीलाई सपोर्ट गर्नुभयो भने चाहिँ नयाँ नयाँ ठाउँमा घुम्न जान्छौँ हामी होइन। र अलि त रिस्पोन्स आयो भने कि यो भिडियोमा पार्ट 2 चाहिँ अब आउँछ साथीहरू।
अनि आउँछ पार्ट 2 चाहिँ अब आउँछ, हेर्नु होला होइन।
आजको ब्लग यति नै थियो, ल नेक्स्ट ब्लगमा भेटौँला। जय नेपाल।
जय नेपाल।
ल।